पर्छ। अघि त यताबाट आउँछ होला भनेर उठायो क्या।
किसानहरूले आफूले पालन पोषण गरेका बलिया गोरुहरूलाई प्रतिस्पर्धा गराई जुन मनोरञ्जन प्रदान गर्नुभएको छ, किसान दाजुभाइहरूप्रति उच्च सम्मान र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ।
होइन।
यसका साथसाथै विगतमा थुप्रै तालुकाका थुप्रै स्थानहरूमा विकेन्द्रीकृत रूपमा गोरु जुधाइका कार्यक्रम हुने भएका थिए। 2063 सालमा हामी सबै राजनीतिक दलहरू मिलेर सबै जनताहरूको इच्छा चाहनाहरू हामीले केन्द्रीकृत गोरु जुधाइ कार्यलाई निरन्तरता दिँदै आइरहेका छौँ। र यसका साथसाथै यो मेलालाई प्रवर्धन गर्नका लागि आन्तरिक तथा बाह्य पर्यटनलाई व्यवस्थित गर्नका लागि यहाँ थुप्रै कार्य तथा गतिविधिहरू गर्नु जरुरी छ। यो मेलालाई एउटा साझा पर्वको रूपमा सबैको अपनत्व हुने गरी सबै समाजसेवी, बुद्धिजीवी, यहाँका राजनीतिक कर्मीहरू, यहाँका बौद्धिक व्यक्तित्वहरू सबै बसेर यसलाई आगामी दिनमा अझ सधैँ भव्य बनाउनु जरुरी छ।
यति महानुभावहरूले रेगुलर राजाले बोलाएर अनि गोरु जुधाएर मान्यता दिएको थियो अरे क्या।
त्यहाँ थुप्रै आदरणीय मन्त्रीज्यूहरू, सङ्घीय सरकारका मन्त्रीहरू, प्रदेश सरकारका मन्त्रीहरू वर्षौँ उपस्थित हुनुहुन्छ।
यो माघे सङ्क्रान्तिको दिन त्यही सम्झनामा नुवाकोट सुरु पहिलो राष्ट्रिय नै नुवाकोटमा चाहिँ दिएको
तर हामी बालुवाघाटदेखि यहाँसम्मको जो सडकको आवागमन छ अत्यन्तै असहज छ र असहजतायुक्त रहेको छ।
1819। त्यति बेलाको सम्झनामा अहिले चाहिँ यो 2063 सालदेखि नुवाकोटमा रेगुलर गोरु जुधाएर मान्छेलाई चाहिँ त्यहीँ लैजाने पर्यटकीय त्यो एउटा चलिरहेको छ क्या।
यसलाई पनि मध्यनजर गर्दै अहिले सरकारमा ठुला ठुला दलहरू नै हुनुहुन्छ, यति सानो काम गर्नलाई उहाँहरूले त्यति धेरै गाह्रो पर्दैन भन्ने मैले महसुस गरेको छु। त्यस कारणले पनि आगामी वर्ष यहाँ हामी उपस्थित हुनका लागि, बाटोको आलोपट्टि गर्नका लागि पनि म सरकारका मन्त्रीहरूलाई जोरदार माग गर्दछु।
गोरु जुधाउने बजार जस्तो छ क्या। ठुलो चौर छ।
यसै गरी यहाँ शौचालयको व्यवस्थापन, खानेपानीको व्यवस्थापन, होमस्टेको व्यवस्थापन, होटल तथा खाजाको व्यवस्थापन लगायत थुप्रै काम कार्यहरूलाई आगामी दिनमा अझ प्रवर्धित र व्यवस्थित गर्नका लागि आयोजकहरूले अलिकति यसलाई ध्यान दिन र हामी त्यसका लागि सक्रिय प्रतिबद्धता जाहेर गर्दै उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः हार्दिक स्वागत एवं आभार व्यक्त गर्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
कुनै त जुत्दै नजुतेर झ्याउ
रातो चाहिँ जुत्न खोजिरहेको छ कि वास्तवमा।
लग्यो अनि त्यसलाई उनीहरू नजुत्ने मान्छे ल्याएर जुत्दैन
आजको यस ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सवमा प्रमुख आतिथ्यताका लागि हामीले अनुरोध गरेका थियौँ।
एउटा अर्कोमा डराउँछ पनि के हुन्छ, जुत्दैन कि र कुनैको नजुतेको पनि फोहोर।
आदरणीय माननीय श्री प्रकाश मान सिंह, उपप्रधान तथा एवं सहरी विकास मन्त्री, उहाँ विशेष कारणवश यहाँ उपस्थित हुन सक्नु भएन र उहाँले हाम्रो यस आजको कार्यक्रमलाई आफ्नो शुभकामना मन्तव्य पठाउनु भएको छ।
यसरी प्रकाश मानसिंह गएन कहाँ सहरी विकास मन्त्री
यहाँ समक्ष म शुभकामना मन्तव्य पढेर सुनाउन चाहन्छु।
शुभकामना पठाएर बडो अरे अहिले।
र नेपालको ऐतिहासिक सांस्कृतिक जगेर्ना तथा पर्यटन प्रवर्धन गर्ने उद्देश्यले ऐतिहासिक माघे सङ्क्रान्ति गोरु जुधाइ महोत्सव आयोजना गरिएको खबरले अत्यन्त खुसी लागेको छ। तालुकामा गोरु जुधाउने परम्परा विक्रम सम्वत 1978मा बझाङ्गी राजा जयपृथ्वीबहादुर सिंह तालुका मानन्धर यो ऐतिहासिक महोत्सवले संस्कृतिको जुधाइ मेलाको विशिष्ट महत्त्व छ। हरेक वर्ष माघ 1 गते माघे सङ्क्रान्तिको अवसरमा भव्य रूपमा गोरु जुधाइ मेला आयोजना हुने गर्छ। ऐतिहासिक परम्पराको रूपमा रहेको गोरु जुधाइ मेला एउटा परम्परागत विशिष्ट मेला हो, जसलाई हाम्रा मौलिक सांस्कृतिक परम्पराको संरक्षण र प्रवर्धनमा शुभकामना व्यक्त गर्दै म सफलताको शुभकामना व्यक्त गर्दछु। प्रकाश मान सिंह, उपप्रधान एवं सहरी विकास मन्त्री। उहाँको यस शुभकामना मन्तव्यको लागि पनि आयोजक समिति विशेष धन्यवाद दिन चाहन्छु उहाँलाई। उहाँ आउनु उपस्थित हुन नसके पनि कार्यक्रमको सफलतासहित शुभकामनाको मन्तव्य पठाउनु भएको छ। अब उहाँ यहाँ प्राङ्गणमा रहेको गोरु जुधाइका केही जानकारीहरू राख्नको लागि उहाँको सहयोगी जनबहादुर मानदेवलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद आदरणीय दिदीलाई। म यस पछाडि यहाँहरूलाई एउटा जानकारी गराइहालौँ। हाम्रो यो मञ्चमा अगाडि यो खेल मैदानमा अहिले वीरसिंह तामाङ शाह र बागेश्वर 3का दुवै दलहरू खेलाडी रहेको कसरी जित्न सकिन्छ, कुन शब्दहरू